हेलो साथीहरू, फेरि पनि आज आएँ म सानो भ्लग लिएर। यतामा गएर आधी चाहिँ उताबाट गयो, आधी चाहिँ म चाहिँ यताबाट आउँदैछु कि परबाट कराउँदैछ। म चाहिँ यताबाट सर्टकट हो नि त, अन्त यताबाट सर्टकटको झर्दैछु। अलिक ढिलो ढिलो हुन्छ जस्तो लाग्यो हो, किन जहिले पनि म चाहिँ ढिलै पुग्छु नि त। अन्त म चाहिँ जाँदैछु। ल साथीहरू, को कोलाई चाहियो यो भन्नुहोस् होला, को कोले चिन्नुभयो यो, चिन्नुभयो यो? तपाईँहरूतिर कस्तो भयो? हाम्रो त्यो पाकिसकेको छ है। उयो हेर्नुहोस् न, घरको छुयो भनेर कुकुरहरू यस्तो हुन्छ, मान्छेहरू भन्दा पनि वफादार चाहिँ कुकुर हुन्छ अरे नि त हो। मान्छे कुकुरले भुक्दैछ मलाई, उनीहरूको घरको आरो छुएको थियो कि हो हो गर्दैछ। र साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ होला? आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। म पनि एकदम फिट एन्ड फाइन छु र जाँदैछु। र जहिले पनि यस्तै हिँडेकोहरू मात्रै हुन्छ है भ्लगहरू, तर पनि तपाईँले एकदम माया सपोर्ट तपाईँहरूले दिनुभएको छ, एकदम खुसी छु। कस्तो सुक्खा हेर्नु न, आमामामा सुक्खा छ बाटो पनि, घाम यस्तो लागिरहेछ, उज्यालो हो। म चाहिँ एक्लै जाँदैछु, साथीहरूसँग गयो भने फेरि यसरी भ्लगिङ गर्नु पनि पाउँदिनँ नि त। उनीहरूसँग छेउमा त के बोलौँ बोलौँ हुन्छ साथीहरूको छेउमा कि, एक्लै छु भने त ऱ्यान्डमली हो, फोन र मात्रै हुन्छ। यसरी अन्त बाँकी अब कन्ट्री जानु मजा आउँछ नि त। हाम्रो चाहिँ मेरो गाउँ र यता तनेक गाउँ चाहिँ यो पुलले छुट्याउँछ है। यो पुलदेखि यता चाहिँ हाम्रो गाउँ, यो पुलदेखि उता चाहिँ तनेक गाउँ, जहाँ चाहिँ तनेक भन्ने छ बस्ती छ त्यहाँनिर। तर यो पुलको चाहिँ हालत चाहिँ यस्तो चाहिँ छैन, पानी एउटा पनि छैन, यहाँ पनि छैन यी सुक्खा। त्यही भएर चाहिँ अहिले हाम्रो गाउँतिर चाहिँ पानीको पुरा दुःख भइरहेको छ नि त। कहाँ टाढोबाट ल्याउनु पर्दैछ, 2 किलोमिटरहरूबाट चाहिँ पानी ल्याउनु पर्दैछ हो। अब यहाँ अलिकति खोला बढ्यो भने चाहिँ अलिकति पिउने पानीहरूको पनि उयो हुन्छ नि त। यस्तै छ यो भयो पुल, ऊ माथि जाँदै पछि चाहिँ हाम्रो गाउँ। यता चाहिँ म चाहिँ तनेक बस्दैछु अहिले चाहिँ। म जाने ठाउँ चाहिँ तनेक हो नि त, तनेक बस्ती भन्छ। यता प्रायः चाहिँ लेप्चाहरूको चाहिँ प्रायः जमिनहरू छ यता चाहिँ हो। लेप्चाहरू चाहिँ प्रायः सबैतिर छरेको हुँदो रहेछ हौ। फेरि उनीहरूको जग्गा जमिनहरू पुरा पुरा भएको क्या लेप्चाहरू। अन्त जहाँनिर म त्यहाँ हाम्रो चर्चको चाहिँ उहाँको त्यो डोनेट पनि लेप्चा आन्टीले नै गर्नुभएको हो। त्यस्तो बाटो हिँड्दै जाँदैछु म चाहिँ एक्लै छु साथी है। यता पनि जङ्गल, यता पनि जङ्गल हो, यता म जाने अगाडि पनि जङ्गल, जङ्गलै जङ्गल बाटो। जेन्सहरू आउँदो रहेछ, आउँदो रहेछ नि त। ऊ माथि आउँदो रहेछ अरू चाहिँ। यो गीताहरू आएन साथी, भर्खर चाहिँ एक्लै आएको यताबाट अरू थाहा पाएछ भनेर मजा आउँछ भनेर कि, अन्त यतै आएको होइन भने अब अप्ठ्यारो लाग्यो नि त। अन्त त्यो पर्खिरहेको छ त मलाई चाहिँ माथि नै पर्खे कि आयो यो गीता के भन्छ हौ, कन्फर्म छैन भन्छ, घरि पर्खिरहेको छ भन्छ। ऊ अगाडि जाँदैछ अरू चाहिँ, उनीहरू पनि फोन हेर्दै जाँदैछ हो। पछि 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 आउँदैछु, अगाडि जाउँ भने ताता हुँदैछ, ताता जाँदैछ यिनीहरू कुद्दैछ। रेलको ताती छ हाम्रो चाहिँ, तात भएर जाँदैछौँ हामीहरू चाहिँ। म चाहिँ एक्लै एक्लै पछि नै हिँड्दैछु साथीहरू, के गर्नु गई। यहाँबाट चाहिँ यस्तो पस्नुपर्ने अब हाम्रो चाहिँ बारी बारी। म तपाईँलाई यो बाटो कतिपल्ट देखाइसकेँ है, किनभने यही बाटो त हिँड्नुपर्छ नि त। हाम्रो पनि मेन रोड हाम्रो यही हो। यही मकै भइसक्यो यतातिरको, के गर्नु अब यस्तै छ जिन्दगी, यस्तै बाटो हिँड्नुपर्ने हो। प्लेनमा चढ्ने त छैन रहेछ, सिँढीमा हो, मकैबारी मकैबारी हिँड्नुपर्ने रहेछ। के गर्नु अब। ऊ तल भाग्दैछ उनीहरू चाहिँ, मैले भिडियोमा बनाउँछ छिटो छिटो भनेर। हामी मकैको पत्ताहरूले पो welcome गर्छ त हामीलाई त। हामी त कहाँ सानोतिनो मान्छे हो, एकदमै हामीलाई मकैहरूले मात्रै welcome गर्छ, मकैको उयोहरूले मात्रै।